हेर्नुहोस् सबै लेटेस्ट खबरहरू हाम्रो च्यानलमा। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब बटन थिचेर र साथसाथै नोटिफिकेसन बेल पनि प्रेस गर्नुहोला नयाँ न्युजहरू हेर्नका लागि।
नमस्कार, म डम्बर थापा। सिक्किमको नागरिक भएको नाताले है, हिजो मात्र बिमल गुरुङज्यूले जुन सिक्किममाथि टिप्पणी गर्नुभयो हो, त्यसको मैले प्रतिक्रिया दिनै पर्छ। यो होइन कि मैले दार्जिलिङको जनतालाई गाली गर्नु छैन, मैले कालिम्पोङवासीलाई गाली गर्नु छैन, दार्जिलिङको जनतालाई मैले गाली गर्नु छैन। म उहाँहरूलाई सम्मान गर्छु, इज्जत गर्छु। हामी एउटै जाति है, उहाँहरू पनि गोर्खा हुनुहुन्छ, हामी पनि गोर्खा हौँ। बस सिमाना मात्रै अलग हो, हाम्रो रङ मिल्छ, अनुहार मिल्छ, भाषा मिल्छ, संस्कृति मिल्छ। उहाँहरू पनि सङ्गेनी गाउनुहुन्छ, रतेउली खेल्नुहुन्छ, देउसी खेल्नुहुन्छ, हामी पनि त्यही खेल्छौँ। हामी त्यसरी नै रमाउँछौँ जसरी उहाँहरू रमाउनु भएको छ। तर यो यहाँ मैले छोटो टिप्पणी है मैले गर्नु पर्दाखेरि चाहिँ विशेष म दार्जिलिङको जनताको मन दुखाउँदिनँ। केवल हिजोको वक्तव्य बिमल गुरुङले जुन हिजो रम्फूमा हाम्रो सिक्किम सरकारमाथि आरोप लगाउँदै हाम्रा सम्माननीय मुख्यमन्त्री जो छोटो अवधिमै देशभरिमै लोकप्रिय बन्न पुग्नुभएको हाम्रो मुख्यमन्त्री साहबको बारेमा उहाँले जुन टिप्पणी गर्नुभयो है, र त्यसको हामी खुलेर विरोध गर्छौँ। म सबैभन्दा पहिला बिमल गुरुङलाई के चुनौती दिन चाहन्छु भने, बिमल गुरुङले कान खोलेर सुन्नुहोस्, म तपाईँलाई के चुनौती दिन चाहन्छु भने, हामीले तपाईँको राजनीतिमा हस्तक्षेप गरेको छैनौँ, हामीले दार्जिलिङको राजनीतिमा हस्तक्षेप गरेको छैनौँ, हामीले कालिम्पोङको राजनीतिमा हस्तक्षेप गरेको छैनौँ, हामीले बङ्गालको राजनीतिमा हस्तक्षेप गरेको छैनौँ। अनि तपाईँले पनि प्लिज हाम्रो सिक्किमको राजनीतिमा हस्तक्षेप नगरिदिनुहोस्। म तपाईँलाई राम्रोसँग चिन्छु, अनि मैले मात्रै होइन, तपाईँलाई विश्वको आँखाले चिन्छ। तपाईँको राजनीतिक स्तरता कुन धरातलमा उभिएको छ भन्ने कुरो तपाईँले आफूले आफूलाई सोध्नुभयो भने तब प्रथम तपाईँले एन्सर पाउनुहुन्छ। तपाईँको विरोध गरेर तपाईँको धज्जी उडाउनु छैन मैले, तर यति चाहिँ हो, म तपाईँलाई के भन्छु भने सिक्किमको जनता चुपो लागेर बस्यो, साइलेन्ट बस्यो भन्दैमा तपाईँले अनट्रान्सपेक्ट नगरिदिनुहोस्। सिक्किमको जनता साइलेन्ट बस्नुमा शान्ति चाहन्छन्, अनि हामी शान्तिमा विश्वास गर्छौँ, हामी समावेशी राजनीतिमा विश्वास गर्छौँ, हामी दार्जिलिङ कालिम्पोङलाई समेटेर हामी काम गर्छौँ अनि गरिराखेको छौँ। अनि जति बेला दार्जिलिङमा गोर्खाल्यान्डको आन्दोलन चर्कियो, 40 दिनको स्ट्राइक भएको थियो, त्यति बेला दार्जिलिङको जनतालाई र कालिम्पोङको जनतालाई पाल्ने सिक्किमै थियो भन्ने कुरो चाहिँ बिमल गुरुङले बिर्सिनु हुँदैन, एकपल्ट पछाडि फर्केर हेर्नुपर्छ। अनि अर्को कुरो म बिमल गुरुङलाई के पनि भन्न चाहन्छु भने, आज तपाईँ खुलेर जुन बिजेपीको विरोध गर्नुहुँदैछ, पन्जाबको आउलियालाई दार्जिलिङको जनताले चिनेको थिएन, त्यहाँ लगेर चौरस्तामा उभ्याइ उभ्याइ चिच्याइ चिच्याइ भाषण गरेर चिनाउने तपाईँ नै हो हिजो बिजेपीलाई। तपाईँ जस्तो मुख छाड्नु हामीलाई पनि आउँछ। पिएस गोले जस्तो एउटा सम्मानित व्यक्ति, पिएस गोले जस्तो एउटा त्यागी, जनताको हिमायती, युवाहरूको हिमायती, अनि आफू जेल नेल सहेर पनि जनतालाई न्याय र उन्मुक्ति दिने नेतालाई गाली गर्न तपाईँलाई अलिकति शरम लागेन? जो जङ्गलमा एक वर्ष लुकेर टार्जन भएर आउने नेतालाई? तपाईँ जस्तो नामर्दो हाम्रो सिक्किमको नेता छैनन्। उनीहरू जनताको लागि जेल जान्छन्, जङ्गल जाँदैनन्। अनि म तपाईँलाई अर्को कुरो पनि के भन्न चाहन्छु भने, हिजो तपाईँले जुन व्यक्तिको विरोध गर्नुभयो ऊ हाम्रो गोर्खा थियो, ऊ गोर्खा मुख्यमन्त्री हो। आज बङ्गालीको पैसा थापेर बङ्गालीको लुङ्गीमा लुटोपुटो भएर चाहिँ गोर्खालाई मुख छाड्ने तपाईँ कहाँसम्मको स्वाभिमानी नेता? तपाईँलाई अलिकति शरम लागेन आफ्नै गोर्खालाई मुख छाड्नु? बङ्गालीको पैसामा चुला जलाएर आफ्नै गोर्खालाई मुख छाड्नु तपाईँलाई अलिकति पनि शरम लागेन? खै तपाईँको जातीय अस्मिताको लडाइँ, खै तपाईँको गोर्खाको चिनारीको लडाइँ? आज गोर्खैमाथि तपाईँ बर्सिनु हुँदैछ भने तपाईँ कुन चाहिँ गोर्खाको सुरक्षा गर्नुहुन्छ? बिमल गुरुङज्यू, तपाईँलाई एक समय 2007मा त सारा नेपालीले तपाईँलाई नेता मानेको थियो, र आज तपाईँको वक्तव्यले खुल्ला हुँदैछ तपाईँ गोर्खा विरोधी हो भनेर। यस कारणै हुनसक्छ तपाईँले अनित थापा अनि हाम्रो विनय तामाङलाई तपाईँले समेट्नु सक्नु भएन।
आज तपाईँले आफ्नै धरतीको आफ्नै दार्जिलिङको नेताहरूलाई समेट्नु सक्नु भएको छैन भने तपाईँ सिक्किम फर्केर के मुख छाड्नुहुन्छ, के गाली गर्नुहुन्छ? तपाईँ पहिला आफ्नो गाँठ सम्हाल्नुहोस्। जसले आफ्नो आङमा जुम्रा हिँडेको देखेको छैन, अर्काको आङमा भैँसी, त्यस्तो राजनीति नगर्नुहोस्। अनि सिक्किमको जनताको साइलेन्टलाई तपाईँले अन्डर एस्टिमेट नगरिदिनुहोस्। तपाईँहरू जस्तो बनमाराको झिल्का होइन हामी, हामी खरानीभित्रको झिल्का हौँ। आवश्यक पऱ्यो भने हामी डढेलो सल्किन सक्छौँ। सिक्किमको जनताले शान्ति चाहिन्छ अनि शान्तिमा विश्वास राख्छ। अनि हामी नङ र मासु जस्तो भएर मिलेर बसेको छौँ। आजसम्म दार्जिलिङ, कालिम्पोङ, सिक्किमको जनताहरू चाहिँ हामी नङ र मासु जस्तो भएर मिलेको थियो। त्यहाँ हाम्रो मित हुनुहुन्छ, त्यहाँको मितहरू यहाँ छन्, हाम्रो छोरीहरू त्यहाँ बिहा भएर गएको छ, त्यहाँको छोरीहरू यहाँ बिहा भएर आएका छन्। हाम्रो त्यो एउटा सम्बन्धलाई तपाईँले बिगारेर सुन्नुहोस्। जुन दार्जिलिङको जनताले तपाईँ एउटा नेता, नेतृत्व दिने नेता भनेर तपाईँलाई पछ्याएको थिए, तिनीहरूलाई जवाब दिनुहोस् पहिला, हामीलाई होइन। त हिजोको दिनमा तपाईँलाई यही सिक्किमले माया गरेको थियो। अनि तपाईँलाई म अर्को कुरा पनि भन्न चाहन्छु, दार्जिलिङबाट भागेर नाम्चीमा आएर लुक्ता कालिम्पोङको एउटा नागरिक तपाईँ जनताको सुरक्षा गर्ने होइन, तपाईँ जनताको रक्षक होइन, तपाईँ जनताको भक्षक हो भनेर हामी तपाईँलाई अब चिन्छौँ। अनि अर्को कुरो म तपाईँलाई के पनि भन्न चाहन्छु भने पिएस गोले साहब जस्तो नेता सिक्किमले बहुत वर्ष तपस्या गरेर प्राइस तपाईँले नगरिदिनुहोस् प्लिज। तपाईँले त्यहाँको सुभाष घिसिङको छवि बिगार्नुभयो, मदन तामाङको छवि बिगार्नुभयो, तपाईँले अनित थापाको छवि बिगार्नुभयो तपाईँले। अर्को हाम्रो अहिलेको सेकेन्ड गोजमुमो नेता, हाम्रो नेताको छवि नबिगारिदिनुहोस्। र पिएस गोले साहबमाथि तपाईँले फर्केर गाली गर्नु भनेको चाहिँ सिक्किमको तमाम गोर्खेहरूलाई तपाईँले गाली गरेको हो। तपाईँलाई अलिकति पनि सरम लागेन? हामीले त तपाईँको राजनीतिमा हस्तक्षेप गरेको छैनौँ। हुन त तपाईँले इन्डियाको सबै पार्टी ताकिसकेको, सबै नेता ताकिसकेको, कहिले ममता, कहिले घिसिङ, कहिले गोजमुमो त कहिले बीजेपी, कहिले कङ्ग्रेस त कहिले सिपिएम, हरेक मञ्चमा तपाईँलाई देखेको छौँ हामीले, हरेक पार्टीको मञ्चमा देखेको छौँ। अनि संसारिक झन्डा भन्दा बेसी चाहिँ तपाईँको घरमा झन्डा फेर्नु भएको छ। हामीले केही नभनेको मात्रै हो। अनि सिक्किमको जनताले केही भनेन भनेर हाम्रो साइलेन्टलाई तपाईँले अन्डर एस्टिमेट नगरिदिनुहोस्। म यति भन्दै म तपाईँलाई अर्को पनि अन्तिममा सुझाव के दिन चाहन्छु भने तपाईँ आफ्नो गाँठ सम्हाल्नुहोस्, तपाईँको आफ्नो राजनीति गर्नुहोस्, त्यहाँ के गर्नुहुन्छ तपाईँ गर्नुहोस्, अनि हामी के गर्छौँ हामीलाई गर्न दिनुहोस्, हामी कुन चाहिँ नेता चुन्छौँ हामीलाई चुन्न दिनुहोस्। अनि तपाईँले सिक्किमलाई चाहिँ बीजेपीले खाँदैछ भनेर चाहिँ ढोङ नपिट्नुहोस्। सिक्किमलाई बीजेपीले खाएको छैन, तपाईँहरू जस्तो डाकुबाट बचाउँदैछ। अर्काको डा गरेर, अर्काको आरिस गरेर, अर्काको विकासमा जल्ने मान्छे कहिले पनि नेता बन्न सक्दैन। तपाईँकोमा हिम्मत र आँट छ भने दार्जिलिङमा विकास गरेर देखाउनुहोस्, जङ्गलमा लुकेर होइन भन्दै म तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।
सधैँ पहाड अनि डुवर्सको लेटेस्ट समाचारहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब बटन थिचेर।